तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। महाशिवरात्रि व्रत सम्पूर्ण जानकारी, पूजन विधि एवं व्रत कथा विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजको दिन भनेको देवाधिदेव महादेवको आराधना गर्ने भव्य दिन रहेको छ। आजको दिनमा भक्तिभावपूर्वक देवाधिदेव महादेवको पूजा अर्चना गर्नाले, व्रत बस्नाले र जुन शिवरात्रिको व्रत कथा रहेको छ त्यसको श्रवण गर्नाले ठूलो पुण्य प्राप्त हुने शास्त्रीय वचन रहेको छ। आजको यस श्रृङ्खलामा प्रारम्भमा विशेष गरेर व्रत र पूजन विधि सम्बन्धित जानकारीहरू, त्यसपछि विधिवत रूपमा शास्त्रीय पूजा विधि र अन्त्यमा व्रत कथालाई समावेश गर्न गइराखेका छौँ। भक्तिभावपूर्वक श्रवण गर्नुहोला। दर्शक महानुभावहरू, विशेष गरेर मिति विक्रम सम्वत 2082 साल फागुन महिनाको आजको 3 गते आइतबारका दिनमा यो शिवरात्रि व्रतको दिन रहेको छ। त्यस्तै गरेर महाशिवरात्रिको दिन रहेको छ। अङ्ग्रेजी मिति अनुसार ईसवीय संवत 2026 फेब्रुअरी महिनाको 15 तारिकका दिनमा यो महाशिवरात्रि व्रतको दिन रहेको छ। अत्यन्तै विशेष, अत्यन्तै शक्तिशाली दिन रहेको छ। दिनभरिको समयमा पनि हामीले आफूलाई सम्भव हुने समयमा महादेवको आराधना गर्न गइराखेका छौँ। विशेष पूजा विधिले पूजा गर्न गइराखेका छौँ, व्रत बस्न गइराखेका छौँ र सम्भव हुनेहरू रात्रिको समयमा पनि धुनी लगाएर विशेष गरेर शिवजीको आराधना गर्दै बस्न गइराखेका छौँ। दर्शक महानुभावहरू, आउनुहोस् ढिला नगरिकन अब के के सामग्री तयार गर्नुपर्दछ त शिवजीको विशेष पूजा गर्दै गर्दा त्यसतर्फ प्रवेश गरौँ। विशेष गरेर आजको बिहानमा ब्रह्म मुहुर्तको समयमा उठेर स्नान गरेर पवित्र भइसकेपछि हामीले दैनिक रूपमा गर्ने नित्य कर्महरू गरिसकेपछि महादेवको पूजा दिनभरिमा जुन बेला पनि गर्न सक्दछौँ, तर भोजन गर्नुभन्दा अगाडि पूजा गर्नु उपयुक्त हुन्छ। दिनभरि व्रत बसेर साँझको समयमा पूजा गर्न पनि सकिन्छ। पूजा गर्दै गर्दा दियो कलश गणेशको पूजा गरेर त्यसपछि विधिवत रूपमा गौरी शङ्कर भगवानको पूजा गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर आजको दिनमा शिवजीको पूजा गर्दै गर्दा हजुरहरूलाई विशेष चाहिने सामग्रीहरूमा पूजाको थालीमा सम्पूर्ण प्रकारका सामग्रीहरू तयार गर्ने, दुध, दही, घिउ, मह, खुदोहरू तयारी गर्ने, बेलपत्रहरू तयार गर्ने, गङ्गाको जल अवश्य पनि महादेवलाई अर्पण गर्नुपर्ने हुन्छ। आजको दिनमा सेतो वस्त्र सम्भव हुन्छ भने तयार गर्ने, जनै सुपारीहरू, विभिन्न प्रकारका फल प्रसादहरू, विभिन्न प्रकारका फुलहरू, कर्मपात्रको जल बनाउनका लागि एउटा कचौरामा कुश, जौ, तिल, चन्दन, अक्षता इत्यादि राख्ने। त्यस्तै गरेर अर्घ्य प्रदान गर्नका लागि एउटा पात्रमा विशेष गरेर दुध, दही, दुबो, त्यस्तै गरेर द्रव्य, फल इत्यादि राख्ने। यसरी हामी अर्घ्य पात्र पनि तयार गर्न सक्दछौँ। अब भगवानको स्थापना कसरी गर्ने त भन्ने विषयमा हजुरले विशेष गरेर मन्दिरमा गएर कतै पूजा गर्दै हुनुहुन्छ भने आफूलाई सम्भव हुने सहज हुने विधिले गर्नुहुन्छ। घरमा स्थापना गरेका शिवजीको पूजा गर्दै गर्दा पहिले दियो, कलश र गणेशको पूर्वतर्फ पूजा गर्ने। अब हजुरले घरमा पहिल्यै स्थापना गरिराखेकै ठाउँमा दियो, कलश, गणेश हुनुहुन्छ भने उहाँ नै पनि पूजा गर्न सक्नुहुन्छ। शिवजीको पनि स्थापना छ भने त्यही ठाउँमा पूजा गर्न सक्नुहुन्छ। हजुरले नयाँ तरिकाले स्थापना गर्दै हुनुहुन्छ भने पूर्वतर्फ दायाँतर्फ दियो, बीचमा गणेशजी, देब्रेतर्फ कलशको स्थापना गर्ने र बीचमा एउटा कलश स्थापना गरेर कलशमाथि थाली राखेर थालीमाथि भगवान शिवजीको प्रतीक प्रतिमा जे पनि राख्न सक्नुहुन्छ अथवा एउटा पिर्का बिछ्याएर त्यहाँमाथि सेतो कपडा बिछ्याएर त्यहाँमाथि शिवजीको मूर्ति, शिवजीको प्रतिमा, शिवलिङ्ग इत्यादि जे पनि राखेर पूजा अर्चना अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, हजुरहरूले अब भक्तिभावपूर्वक पूजा विधि कसरी प्रारम्भ गर्ने, पूजा विधि कसरी अघि बढाउने, मन्त्रहरू के कस्ता रहेका छन्, यी सम्पूर्ण सामग्रीहरूले सहित भएको पूजा विधिलाई प्रस्तुत गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले शुद्ध भएर विशेष गरेर सफा वस्त्रहरू लगाएर तपाईँ पूजाको स्थानमा बसिसकेपछि विशेष गरेर विचार गर्नु पर्यो। हजुरका अगाडि पूजाका सामग्रीहरू तयार भएका छन्, कर्मपात्र छ, अर्घ्य छ, पूजाको थालीभरि सामग्रीहरू छन्। शिवजीलाई अर्पण गर्नका लागि बेलपत्रदेखि लिएर भस्मदेखि लिएर जौतिल चन्दनदेखि लिएर विभिन्न प्रकारका सामग्रीहरू छन्। सम्भव हुन्छ भने वस्त्रहरू पनि छन्। त्यस्तै गरेर अगाडि दियो कलश र गणेश पनि हजुरले पूजा गर्न सक्ने ठाउँमा हुनुहुन्छ। यो सबै तयारी भइसकेपछि, पञ्चामृतहरूको पनि तयारी भइसकेपछि हजुर पूजा विधि अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिले शिवजीलाई सम्झेर ध्यान गर्न सक्नुहुन्छ, हातमा फुल लिएर नमस्कार गर्न सक्नुहुन्छ। म आजको शिवरात्रिको यो पावन दिन रातमा हजुरको आराधना गर्दैछु भनेर पुष्प उहाँका चरण कमलमा अर्पण गरेर यसपछि दियो बाल्न सक्नुहुन्छ। पहिले बालेको दियो भए हातमा फुल लिएर नमस्कार गर्न सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। दियोलाई नमस्कार गरिदिन सक्नुहुन्छ, एउटा पुष्प अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि कर्मपात्रको जल हातमा लिएर आजको यो महाशिवरात्रिको विशेष दिनमा म फलानु गोत्र भएको फलानु व्यक्तिले विशेष गरेर गौरी शङ्कर भगवानको आशीर्वाद प्राप्त गर्नका लागि, त्यस्तै गरेर विशेष गरेर आफ्ना कुनै मनोकामनाहरू छन् भने ती मनोकामनाहरू पूर्ण गर्नका लागि पनि आजको दिनमा जानी नजानी गौरी शङ्कर भगवानको पूजा गर्दछु। व्रत बस्न सक्ने भए व्रत पनि बस्दछु। त्यस्तै गरी यसै श्रृङ्खलामा पछि प्रस्तुत गर्ने जो व्रत कथा रहेको छ उक्त व्रत कथा पनि श्रवण गर्दछु भनेर हजुरले सङ्कल्प गर्न सक्नुहुन्छ। त्यसपछि पूजा विधि अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिले दियोको नै पूजा गर्नुपर्ने हुन्छ। आफूसँग भएका हरेक सामग्री अर्पण गर्दै मेरो महादेवको पूजाको हजुर साक्षी भइदिनु होला भन्दै ओम श्री दीपनारायणाय नमः भन्दै पूजा गर्नुहोला। ओम नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमोस्तुते। वासनात् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूत निवासोऽसि दीपज्योतिर्नमोस्तुते। फुलफल दक्षिणा दियोमा अर्पण गरेर अब कलशको पूजा गर्नुहोला। कलशको पूजा गर्दै गर्दा सम्पूर्ण तीर्थहरू, नदीहरू, समुद्रहरू, वरुण देवता लगायतलाई सम्झिएर यो ठाउँ पवित्र होस्, तन मन वचन पवित्र होस् भनेर पूजा गर्न सक्नुहुन्छ। ओम कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्दै आफूसँग भएका हरेक सामग्री अर्पण गरिदिन सक्नुहुन्छ। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता। कुक्षौ तु सागर सप्त सप्तद्वीप वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोऽप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्दै आफूसँग भएका सामग्रीहरू कलशलाई पनि अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि गणेशजीको पूजा गर्न सक्नुहुन्छ। आजको पूजामा कुनै विघ्न नआओस्, भक्तहरूका जीवनमा पनि विघ्न नआओस् भनेर आफूसँग भएका हरेक सामग्री अर्पण गर्दै ओम गं गणपतये नमः भन्दै गणेशजीको पूजा गर्न सक्नुहुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गं गणपतये नमः भन्दै गणेशजीको पूजा गर्न सक्नुहुन्छ। अनि वरिपरि विशेष गरेर महादेवको वरिपरि विभिन्न प्रकारका गणहरू हुन्छन्। दशै दिशाबाट विभिन्न प्रकारका देवता रक्षकहरूले रक्षा गरेका हुन्छन्। ती सबैलाई सम्झेर सामान्य पूजन गरेर धूपबत्ती गर्न सक्नुहुन्छ। धूप बालेर धूपका मिठा वासनाहरू भगवानहरूलाई समर्पण गर्न सक्नुहुन्छ। ज्योति बालेर ज्योति पनि घुमाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यसपछि शिवरात्रि विशेष गरेर गौरी शङ्कर भगवानको पूजा अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले हातमा फुल लिएर गौरी शङ्कर भगवानलाई सम्झेर उहाँको दिव्य स्वरूप सम्झेर नमस्कार गर्न सक्नुहुन्छ, उहाँलाई प्रणाम गर्न सक्नुहुन्छ, ध्यान गर्न सक्नुहुन्छ। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आफूसँग भएका फुल बेलपत्र केही छन् भने ध्यान स्वरूप भगवानलाई समर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि भगवानलाई आवाहन गर्न सक्नुहुन्छ, बोलाउन सक्नुहुन्छ। आवाहनं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। बस्नका लागि आसन भनेर कुशको टुक्रा फुल केही अर्पण गरिदिन सक्नुहुन्छ। आसनं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ।
त्यसपछि भगवानका पाउ धोएको सम्झेर जल अर्पण गरिदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। अर्घ्य अर्पण गरिदिन सक्नुहुन्छ। अर्घ्यम निवेदयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि गङ्गा जल छन् भने गङ्गा जलले स्नान गराइदिने, नत्र पवित्र जललाई नै गङ्गा जल सम्झेर स्नान गराइदिन सक्नुहुन्छ। स्नानीयम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले दही, मह र घिउ मिसाएर भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। मधुपर्कम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जलले अर्पण गरिदिन सक्नुहुन्छ, स्नान गराइदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब हामीले भक्तिभावपूर्वक दुध, दही, घिउ, मह र शर्कराले स्नान गराउन गइराखेका छौँ। सबैभन्दा पहिले भक्तिभावपूर्वक देवाधिदेव महादेवलाई दुधले स्नान गराइदिन सक्नुहुन्छ। दुग्ध स्नानम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। ओम कामधेनु समुद्भूतं सर्वेषां जीवनं परम पावनं यज्ञ हेतोश्च पयस्नानाय गृह्यताम पयस्नानं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः पनि भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। दहीले स्नान गराइदिन सक्नुहुन्छ। दधि स्नानं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। घिउले स्नान गराइदिन सक्नुहुन्छ। घृत स्नानं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि महले स्नान गराइदिन सक्नुहुन्छ। मधुस्नानं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले खुदोले स्नान गराइदिन सक्नुहुन्छ, नभए शुद्ध मिश्री, गुण, चिनी इत्यादिले स्नान गराइदिन सक्नुहुन्छ। शर्करा स्नानं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि पञ्चामृतले स्नान गराइदिन सक्नुहुन्छ। पञ्चामृत स्नानं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। चन्दन मिसिएको जलले पनि भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। गन्धोदक स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि जुन भगवानलाई हजुरले पूजा गर्नुभएको छ उहाँलाई केही पवित्र जलले स्नान गराएर पुछेर फेरि श्रृङ्गार गराएर पहिलेकै आसनमाथि राखेर बेलपत्र बिछ्याएर बेलपत्रमाथि राखेर उहाँको पूजा गर्न सक्नुहुन्छ। यसपछि वस्त्र, सेतो वस्त्र छ भने अर्पण गरिदिन सक्नुहुन्छ, नत्र सेतो ध्वजा, नत्र केही द्रव्य अर्पण गरिदिन सक्नुहुन्छ। वस्त्रम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। जनै चढाइदिन सक्नुहुन्छ। यज्ञोपवीतं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। चन्दनका टीकाहरू लगाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। भस्म लगाइदिन सक्नुहुन्छ। भस्मं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। सेता अक्षता अर्पण गरिदिन सक्नुहुन्छ। अक्षतान समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि अत्यन्तै भक्तिभावपूर्वक महादेवको, विशेष गरेर हजुरले कतै मन्दिरमा गएर पूजा गर्दै हुनुहुन्छ भने पनि अबकै मन्त्रहरूले पूजा गर्न सक्नुहुन्छ। घरमा पूजा गर्दै गर्दा त आफूसँग जे जे सामग्री छन् तिनै सामग्रीहरूले भगवानकै नामले पूजा गर्नुहोला। ओम ईशानाय नमः पाउदेखि शीर्षसम्म पूजा गर्दै जानुहोला। ओम ईशानाय नमः, ओम शङ्कराय नमः, ओम शिवाय नमः, ओम शूलपाणये नमः, ओम शम्भवे नमः, ओम स्वयंभुवे नमः, ओम महादेवाय नमः, ओम विश्वकर्त्रे नमः, ओम सर्वतोमुखाय नमः, ओम स्थाणवे नमः, ओम नीलकण्ठाय नमः, ओम शिवात्मने नमः, ओम त्रिनेत्राय नमः, ओम नागभूषणाय नमः, ओम देवाधिदेवाय नमः। यसरी गौरीशङ्कर भगवानको शिरदेखि पाउसम्म पूजा गरेर यसपछि हजुरसँग पुष्पमाला छ भने पुष्पमाला, नत्र केही पुष्पहरू अर्पण गरिदिन सक्नुहुन्छ। पुष्पमालां समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। बेलपत्र छ भने अर्पण गरिदिन सक्नुहुन्छ। ओम त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुतं त्रिजन्म पापसंहारं बिल्वपत्रं शिवार्पणं बिल्वपत्रं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि दुबका आँकुरहरू चढाइदिन सक्नुहुन्छ। दुर्वाङ्कुरान् समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। शमीका पत्रहरू चढाइदिन सक्नुहुन्छ। शमीपत्राणि समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। विभिन्न प्रकारका गहनाहरू भनेर द्रव्य अर्पण गरिदिन सक्नुहुन्छ। आभूषणं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि माता पार्वतीलाई सम्झेर सौभाग्य द्रव्यहरू अर्पण गरिदिन सक्नुहुन्छ। सौभाग्य द्रव्याणि समर्पयामि ओम श्री उमायै नमः भन्न सक्नुहुन्छ। सिन्दूर अर्पण गरिदिन सक्नुहुन्छ। सिन्दूरम समर्पयामि ओम श्री उमायै नमः भन्न सक्नुहुन्छ। यसपछि धूप बालेर घुमाउन सक्नुहुन्छ। वनस्पति रसोद्भूतो गन्धाढ्यो गन्ध उत्तम आग्रेय सर्वदेवानां धूपोयं प्रतिगृह्यतां धूपम आघ्रापयामि ओम श्री गौरी शङ्कराभ्यां नमः भन्न सक्नुहुन्छ। ज्योति बालेर घुमाउन सक्नुहुन्छ। दीपम दर्शयामि ओम श्री गौरी शङ्कराभ्यां नमः भन्न सक्नुहुन्छ। विभिन्न प्रकारका नैवेद्यहरू अर्पण गरिदिन सक्नुहुन्छ। नैवेद्यम निवेदयामि ओम श्री गौरी शङ्कराभ्यां नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि ऋतु अनुसारको एउटा सग्लो फल, बेलको फल हुन्छ भने बेलको फल, अन्य कुनै विभिन्न प्रकारका फलहरू सग्ला फल लिएर नमस्कार गर्न सक्नुहुन्छ। इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफलावाप्तिर्भवेत् जन्मनि जन्मनि ऋतुफलं समर्पयामि ओम श्री गौरी शङ्कराभ्यां नमः भन्न सक्नुहुन्छ। त्यसपछि पान सुपारी इत्यादि अर्पण गरिदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि ओम श्री गौरी शङ्कराभ्यां नमः भन्न सक्नुहुन्छ। दक्षिणा द्रव्य अर्पण गरिदिन सक्नुहुन्छ। दक्षिणा द्रव्यम समर्पयामि ओम श्री गौरी शङ्कराभ्यां नमः भन्न सक्नुहुन्छ। शिवजीका वाहनलाई पूजा गरिदिन सक्नुहुन्छ। शिव वाहनाय नमः, वृषभाय नमः, नन्दिने नमः भनेर भन्न सक्नुहुन्छ। आरती, यसपछि शिवजीको आरती गर्न सक्नुहुन्छ। अब हजुरले यसपछि प्रस्तुत गरिने व्रतकथा श्रवण गरेर त्यसपछि आरती गर्न पनि सक्नुहुन्छ। त्यस्तै गरेर यो आरतीलाई बिहान, साँझ, रात्रिको समयमा जुन समयमा पनि हजुरले गर्न सक्नुहुन्छ। विशेष गरेर ओम हर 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 महादेव जस्ता जुन आरतीहरू रहेका हुन्छन् ती आरतीहरू प्रयोग गर्न सक्नुहुन्छ अथवा हजुरले जानेका शिवजीका शिव ताण्डवका मन्त्र हुन् अथवा अन्य कुनै मन्त्रहरूबाट पनि हजुरले शिवजीको आरती गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, आरती गरिसकेपछि जल घुमाएर महादेवलाई प्रणाम गरिसकेपछि नमस्कार गर्दै गर्दा नमः सर्वहितार्थाय जगदाधार हेतवे साष्टाङ्गोयं प्रणामस्ते प्रयत्नेन मया कृत। हे शिव भगवान, जानी नजानी आजको यो विशेष दिनमा हजुरको पूजा अर्चना गरेको छु, जानी नजानी व्रत बसेको छु, मेरो पूजाले प्रसन्न भइदिनुहोला र आशीर्वाद प्रदान गर्नुहोला भन्दै हजुरले प्रणाम गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी सामान्य रूपमा पूजा गरेर पनि हामीले महादेवादिदेव महादेवको विशेष आशीर्वादलाई प्राप्त गर्न सक्दछौँ। दर्शक महानुभावहरू, यसरी पूजा गरिसकेपछि बिहान साँझ जुन समयमा पूजा गरे पनि रात्रिको समयमा यदि जागराम बस्न सम्भव हुन्छ भने रात्रिका चार प्रहरमा चार पटकसम्म महादेवलाई विशेष गरेर जल अर्पण गर्ने, बेलपत्र अर्पण गर्ने, दुधले अथवा पञ्चामृतले स्नान गराउने, प्रणाम गर्ने गरेर हजुरले रातिमा पनि जागराम गर्न सक्नुहुन्छ र बिहानको समयमा हजुर पवित्र भएर यो पूजालाई समापन गर्न पनि सक्नुहुन्छ। दर्शक महानुभावहरू, जसरी हुन्छ त्यसरी हजुरहरूले देवादिदेव महादेवको आराधना गर्नुहोला। दर्शक महानुभावहरू, अबको समयमा हामी ढिला नगरिकन शिवरात्रिको जुन पावन व्रतकथा रहेको छ त्यो पावन व्रतकथालाई श्रवण गर्नेछौँ। व्रतकथाको समापनसँगै हाम्रो यो भिडियो श्रृङ्खला पनि समापन हुनेछ। आउनुहोस्, ढिला नगरिकन अब श्रवण गरौँ महाशिवरात्रि व्रतकथा। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। अथ शिवरात्रि व्रतकथा। धेरै पहिले प्राचीन कालको समयमा नैमिषारण्य नाम गरेको चक्रतीर्थमा 88,000 शौनकादि ऋषि मुनीश्वरहरूद्वारा प्रश्न गरिएका सूत नाम गरेका पौराणिक मुनिले भन्दछन्, सर्वदा सम्पूर्ण जगतका कारण भएका जो परमेश्वर सदाशिव छन्, उनै जो सदाशिव भगवान छन् उनैले सम्पूर्ण गौमाताहरूको रक्षा गरून्, ज्ञानीहरूको रक्षा गरून्। कैलाश पर्वतका शिखरमा विराजमान ब्रह्मा विष्णु गरिएका जो देवताहरू छन् तिनका पनि देवता नि जगतका गुरु पञ्चवक्त्र दशबाहु त्रिनेत्र भएका त्रिशूल हातमा धारण गरेका फेरि पिनाक नाम गरेको धनुले सुशोभित हात भएका यस्ता खड्ग खेटक कपाल खट्वाङ्गादि शस्त्र अस्त्र लिने भएका आफ्ना मुकुटमा नै चन्द्रमालाई धारण गरेका भयङ्कर स्वरूप भएका अभय वरदान दिने त्यस्तै गरेर भस्म लिएर नागका गहनाहरूले शोभायमान भएका, फेरि हाडको माला लगाएका, नील मेघका जस्तै वर्ण र करोडौं सूर्यको जस्तै तेज भएका, फेरि आफ्ना सकल गणहरूले युक्त भएर विभिन्न प्रकारका लीलाहरू गर्नेवाला, फेरि सम्पूर्ण देवताहरूलाई त्याग गरेर बस्ने भएका, देवताहरूका जो देवता रहेका छन् तिनका पनि मालिक भएका यस्ता श्री परमेश्वर श्री महादेवलाई देखेर हर्षले युक्त भएर आफ्ना पति भएका महादेवसँग नम्रतापूर्वक पार्वतीले यसरी प्रश्न गर्दै भइन्, हे देवेश, जुन गोप्य व्रत छ दया राखी मलाई आज्ञा गरी बक्सनुहोस्। हुन त हजुरबाट आज्ञा भएका उत्तम व्रत र व्रतका निर्णयहरू धेरै सुनेकी छु, त्यस्तै दान धर्मादिहरू भई हजुरबाट आज्ञा भएका सुने। तथापि हे भगवान, मलाई निश्चय भएन, यसै कारण मेरो चित्त बराबर भ्रमण गर्दछ कि कुन धर्म गर्नुपर्ने हो। त्यसै कारणले एक सन्देह नभएको व्रतहरूमा उत्तम व्रत जसले संसारमा भुक्ति र अन्त्यमा मुक्ति दुवै दिने यस्तो निश्चय गरेर आज्ञा गर्नुहोस्। यस्ता प्रकारको व्रत श्रवण गर्न इच्छा गर्दछु हे प्रभु। यस्ता प्रकारको पार्वतीजीको बिन्ती सुनेर भगवान शङ्करले आज्ञा गर्नुहुन्छ, हे देवी, भुक्ति मुक्ति दिने गोप्यमा पनि परम गोप्य आजसम्म मैले कसैलाई पनि बताएको थिइनँ। जुन व्रतको स्मरण गर्नाले मात्रै पनि यमराज डराउँदछन् सोही व्रत म तिमीलाई बताउँदछु। हे प्रिय, एकाग्र मनले श्रवण गर। फाल्गुन महिनाको कृष्ण पक्षको अविद्या चतुर्दशी छ शिवरात्रि भनी तिनैलाई जानती कस्ती छन् भने सम्पूर्ण उत्तम यज्ञहरू र राजसूय अश्वमेध आदिहरू भन्दा पनि उत्तम रहेकी छन्। दान, यज्ञ, तपस्या, व्रत, तीर्थ गरिएका अनेक प्रकारका जो धर्म कर्महरू छन् यी सब गर्नाले जो पुण्य प्राप्त हुन्छ सो पुण्य केवल एउटा शिवरात्रिको व्रत गर्नाले मात्रै प्राप्त गर्न सकिन्छ। शिवरात्रि समान उत्तम व्रत अर्को छैन। अज्ञानपूर्वक गरे पनि शिवरात्रिको व्रत गर्नाले मोक्ष पद प्राप्त हुन्छ। हे देवी, यही शिवरात्रिका व्रतका प्रभावले नरकमा परेका मनुष्यहरू त्यो नरकलोक छोडेर साक्षात् शिवलोक गएका छन्। यस्ती सम्पूर्णलाई मङ्गल प्रदान गर्ने र अमङ्गल नाश गर्ने, भुक्ति मुक्ति दिने शिवरात्रि हुने वरानने यो सत्य हो, यसमा कुनै सन्देह छैन। यस्तो भगवान शङ्करको आज्ञा सुनेर पार्वती फेरि बिन्ती गर्दछिन्, हे भगवान, शिवरात्रिको व्रत गरेको प्रभावले नरकमा परेका मनुष्यहरू पनि स्वर्ग गएका छन् भन्ने आज्ञा गरी बक्सनुभयो। यो बडो आश्चर्यदायक कुरा रहेको छ। यस्तो पार्वतीको बिन्ती सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे देवी सुन, एउटा इतिहास तिमीलाई विस्तारपूर्वक सुनाउँछु। यो कस्तो कथा भने यमराजको दण्डलाई नाश गरिदिने, शिवजीको परम भक्ति, शिवजीको आशीर्वाद प्रदान गराउने अनि शिवलोक पनि प्राप्त गराउने म त्यो कथा भन्दछु। धेरै समय पहिले कुनै एक म्लेच्छ देशको पर्वतका नजिक बस्ने एउटा कालो वर्ण भएको हृष्टपुष्ट बलवान ब्याधा थियो। त्यो कस्तो थियो भने त्यसका नित्य हातमा धनुर्बाण हुन्थ्यो। धनुर्बाण लिएर नाना प्रकारका मृग पशु पक्षीहरू वध गरेर आफ्ना कुटुम्बहरूको पेट पालन गर्दथ्यो। यस्ता प्रकारको त्यो ब्याधा यस्तै प्रकारले सर्वदा शिकार खेल्नमा रत भई एक दिन सोही फाल्गुन महिनाको कृष्ण पक्षको चतुर्दशी यानकी शिवरात्रिका दिनमा शिकार खेल्नका निम्ति निस्केको थियो। सोही बखतमा साहुहरूले पक्रेर शिवालयमा लैजाँदा त्यो व्याधाले पनि शिवजीको दर्शन गर्यो। अरू त्यहाँ दर्शन गर्न आउनेहरूले शिव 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 भनेर भगवान देवाधिदेव महादेवको नाम जप गरेको पनि सुन्यो। फेरि जो दिनुपर्ने धन थियो म भोलि दिउँला, अहिले मलाई छोडिदिनुहोस् भन्यो र साहुहरूले हुन्छ भनी त्यो व्याधालाई छोडिदिए। तहाँ उपरान्त त्यो व्याधा जब छुटेको थियो त्यो धनु हातमा लिएर दक्षिणतर्फको जङ्गलमा जान लागेको थियो। बीचमा गाउँले मानिसहरू देखेर हाँस्यो, अहो आज के आश्चर्य के दिन रहेछ, सबै शिव शिव भन्दछन् भनी शिकारको खोजमा जङ्गलतर्फ लाग्यो। त्यहाँ मृग बँदेल पक्षीहरू पाइन्छन् कि भनी यताउति गर्दै उनीहरूको शरीरमा लुब्ध भएर चारैतर्फ घुम्न लाग्यो। यस्तै प्रकारले वन पर्वत प्रायः सबै घुम्यो, तथापि एउटा पनि मृग अथवा कुनै पनि पक्षी त्यसका अगाडि हात लागेन। सूर्य पनि अस्ताए, शिकार पनि केही हात नलाग्दा त्यो व्याधा निराश भएर चिन्ता गर्न लाग्यो। घर जाउँ भने एक शिकार पनि पाइन, के लिएर जाउँ? सबै जहान बच्चाहरू भोकले व्याकुल होलान् र आउनेछन् भनेर मेरो बाटो हेरिरहेका होलान्। यसै घर जान त मलाई उचित भएन, किन जाउँ? बरु यहाँ जल पनि रहेछ, रात्रिमा पशुहरू पनि अवश्य पानी खान आउनेछन्, यही बस्दछु भनेर त्यहाँ जलका तिरमा लहरा र साना वृक्षहरूको झाङ थियो, त्यहीँ गएर लुक्नका निमित्त छाप्रो तयार गर्न लाग्यो। त्यो झाङका बीचमा एक शिवलिङ्ग पनि थियो। सोही शिवलिङ्ग नेर एक बिल्व वृक्ष यानि कि बेलको रुख पनि थियो र बिल्व पत्र तोडेर बाटो सफा गर्नका निम्ति उसले मिल्काउँदो भयो। त्यो फ्याँकेको बेलपत्र जो थियो व्याधाका दाहिनेतर्फ रहेका तिनै शिवलिङ्गमाथि पर्न गयो। शिकारैको ध्यान हुनाले दिनभर जलमात्र पनि भोजन गरेको थिएन। शिकारैको अत्यन्तै चिन्ता हुनाले थाकेको पनि थियो, तापनि त्यो व्याधालाई निद्रा, भोक र थकाइको स्मरण मात्र पनि थिएन। हे पार्वती, त्यो व्याधाका गन्धले मार्ला भन्ने डरले नित्य मृग पशु पक्षीहरूको पानी पिउने ठाउँ थियो, तापनि एक जनावर या पक्षी पनि त्यहाँ आएनन्। कोही जन्तु आउला र वध गरौँला भन्ने आशा गर्दा गर्दै रात पर्यो, तर व्याधालाई निद्रा परेन। यस्ता तरहले त्यो जाल अथवा झाङमा बसेर जब एक प्रहर रात्रि बितेको थियो, तहाँ उपरान्त जलपान गर्नका निमित्त फुकेका नयनले चारै दिशा हेर्दै हेर्दै एक गर्भिणी हरिणी त्यहाँ आई। आफ्ना समीपमा आएकी त्यस्ता प्रकारकी मृगिणीलाई व्याधाले जब देखेको थियो तब अत्यन्त खुसी भई धनु हातमा लिएर बाण चढायो। जाडाले अत्यन्त पीडित भई शिवको ध्यान गरेर सोही बिल्वपत्र तोडी शिवलिङ्गको पूजा गर्दो भयो। आफू पर बाण त्याग गर्नका निमित्त हातले धनु खिचेर खडा भएको त्यो व्याधालाई यमराज तुल्य देखेर, त्यो बाणलाई यमराजका दाँत तुल्य देखेर अत्यन्तै डरले युक्त भएकी त्यो हरिणीले दिव्य वचनले त्यो व्याधासँग यो वचन बोल्दै भई, हे व्याधा, हे सम्पूर्ण जीवको नाश गर्ने एकै क्षण मात्र पर्ख, किन तिमी मलाई मार्न तयार भयौ सो मलाई भन। यस्ता हरिणीका वचन सुनेर त्यो व्याधाले बोल्दछ, हे मृगिणी, मेरो धन सम्पत्ति केही छैन, मेरो जीवन वृत्ति नै यही हो, मेरो पेसा नै यही हो, मेरा जहान बालबच्चा भोकै छन् र आफू पनि भोकै छु, यसै कारण तँलाई मार्दछु र मेरो जो समस्या रहेको छ त्यसको समाधान गर्दछु। सुतजी भन्नुहुन्छ, हे ऋषिवर हो, आज शिवरात्रि हुन् भन्ने अज्ञान थियो, तापनि दिनभरको व्रत अनि रात्रिको जागरण अनि बिल्वपत्रले शिवको पूजन इत्यादि जो धर्म छ त्यो धर्मका प्रभावले त्यो व्याधा जो छ चतुर्थांश पापले मोक्ष हुँदो भयो। तब मनुष्यका जस्तो सुन्दर स्पष्ट वचनले बोल्ने भएकी त्यो हरिणीलाई देखेर आश्चर्य मान्दै शिवका पूजाको प्रभावले केही धर्मले युक्त भएको हुनाले व्याधाले त्यो बखतमा यी वचन बोल्यो, हे मृगी, मैले अनेक तरहका साना ठुला जन्तुहरू मारे, तर आजसम्म पशुहरूको मनुष्यको समान बोली कहीँ सुनेको थिइनँ। कुन देशमा तेरो जन्म भयो, कहाँबाट आइस, यो सबै मलाई यथार्थ भन भन्दो भयो। मृगी भन्दछे, हे व्याधा, सम्पूर्ण मेरो वृत्तान्त भन्दछु सुन। पहिले म स्वर्गकी अप्सरा थिएँ, अत्यन्तै सुन्दरी छु भन्ने मलाई ठुलो घमण्ड थियो र त्यस्तै सुन्दर हृष्टपुष्ट शरीर भएको मदले गर्वित एक हिरण्याक्ष नाम गरेको दानव मेरो गुप्तपति थियो। त्यसका साथमा अनेक काल पर्यन्त सुखभोग गरे। यस्तै प्रकारले आफ्ना पतिका साथमा सुखभोग गर्दथे। फेरि नित्य महादेवजी मेरो नाच हेर्नुहुन्थ्यो, तसर्थ मैले नित्य कैलाशमा जानु पर्दथ्यो, जान्थे पनि। सोही पतिसँग सुखभोग गर्दा काल व्यतीत भएको मलाई थाहा रहेन। जब थाहा भयो तब डरले युक्त भएर महादेवका समीपमा गएँ। त्यसपछि भगवानले कुनै प्रकारले सजाय दिनुहुन्छ कि भनेर डराइरहेकी थिएँ। मलाई देख्न साथ त यतिका दिन कहाँ गएकी थिइस्, कोसँग तेरो मित्रता छ कि म बढी सुन्दरी छु, मभन्दा राम्रा अरू कोही छैनन् भन्ने घमण्डले हो यतिका दिन कहाँ गएकी थिइस्, यो सत्य सत्य बता, नत्र तँलाई श्राप दिन्छु भन्ने शङ्करद्वारा आज्ञा भयो।
यस्तो शङ्करको आज्ञा सुनेर श्रापका डरले युक्त भएर यो बिन्ती गरे, हे भगवान सुनि बक्सियोस्, म कारण बिन्ती गर्दछु। हिरण्याक्ष नाम गरेका दानव मेरा पति रहेका छन्। तिनका साथमा आफ्नै गृहमा क्रीडा गर्दा धेरै काल व्यतीत भयो। हे भगवान, हे सृष्टि संहारकारक, हे प्रभु, यही कारणले म हाजिर हुन नसकेकी हुँ, क्षमा राखी बक्सियोस् भनी मैले बिन्ती गरेँ। तहाँ उपरान्त मेरो बिन्ती सुनि अत्यन्तै क्रोधित भएर शङ्करले यस्तो श्राप बक्सनुभयो, नित्य कामातुर भएको त्यो हिरण्याक्ष मृग होला र त पनि मृगी भएर त्यसैकी स्त्री होलिस्, यसमा केही सन्देह छैन, किनकि स्वर्गकी अप्सरा भएर पनि देवताहरूलाई त्याग गरेर त्यो दानवसँगको भोगको इच्छा गर्ने तँलाई 12 वर्षसम्म यो श्रापको भोग गर्नु पर्ला। पहिले यस्ता प्रकारको श्राप दिएर फेरि म उपर शङ्करले अनुग्रह गर्नुभयो कि तिमीहरूका शोकले गर्दा श्रापको अन्त्य होस्। पहिले यति आज्ञा गरेर यो वर पनि मलाई बक्सनुभयो। हे व्याधा, कोही बखत तँलाई मार्नका निमित्त तेरा समीपमा कोही आउला, सोही बखतमा आफ्नो पूर्वजन्मको वृत्तान्त तैँले सम्झलिस्। तहाँ उपरान्त शङ्करको दर्शन प्राप्त गरेर मोक्ष होलिस् भन्ने वर पनि पाएकी थिएँ। यहाँ बसेको यति भयो। हे व्याधा, आजसम्म शङ्करको दर्शन पाएकी छैन। त्यसै कारणले म भन्दछु, हे व्याधा, दुखी मांस बोसो नभएकी दुब्ली पनि म छु, फेरि गर्भवती पनि छु। गर्भवतीलाई नमार्नु भन्ने शास्त्रमा पनि लेखिएको छ। पुष्ट युवती धेरै मांसभेद भएकी त्यसलाई मार्यो भने तिम्रा कुटुम्बहरू पनि तृप्त होलान्। त्यस्तै गरेर षोडशी मांसभेद धेरै भएकी अर्की मृगीमा जस्तै आउनेछ, त्यसलाई वध गर्यौ भने तिम्रो जहान बच्चाको यथेष्ट भोजन हुनेछ। अथवा प्रातःकाल भएपछि जलपानका इच्छाले अर्को कुनै पशु आउला, त्यसैले तिम्रो भोजन सिद्ध होला। मलाई वध नगर अथवा मलाई नै मार्दछौ भने पनि हे व्याधा, हेर म घर गएर यो गर्भ त्याग गरेर आफ्ना बन्धुहरूलाई सुम्पन्छु र सखीहरूलाई पनि भेटघाट गरेर म भोलि बिहानै आउला। यसमा म शपथ प्रतिज्ञा गरेर जान्छु, तिमी विश्वास गर भन्दै भई त्यो व्याधा जो थियो त्यसले मृगीका यस्ता वचन सुनेर आश्चर्यमा प्राप्त भयो। एक क्षण त बोल्न पनि सकेन। फेरि केही बेरपछि बोल्दो भयो कि हे मृगी, त पनि जान्छेस्, अरू मृगहरू पनि कोही आएनन् भने कसो गरौँला? मेरा जहान बच्चाहरू सबै क्षुधा भोकले पीडित भएका छन्। प्रातः कालमा अवश्य आउँछु भन्दछेस्, त आउनामा जुन बातले मलाई प्रत्यक्ष विश्वास हुन्छ त्यो बमोजिम गर्न त मैले कसरी छोडौँ? हातमा परेको गुमाएर सान गरेर कहाँ पाइन्छ र भने जस्तो मात्र होला। त आउँछेस् कि आउन्नस्? पृथ्वी वायु सूर्य आदि देवताहरू सबै सत्यमा रहेका छन्, तस्मात् त पनि सत्य गरेर जा अथवा कसम खाएर जा भन्यो र यस्तो त्यो व्याधाको वचन सुनि मृगी गर्भले पीडित भएर यस्ता प्रकारका अनेक सत्य शपथ प्रतिज्ञा गर्दी भई। यो मृगी भन्दछे, हे व्याध सुन, म सत्य प्रतिज्ञा गर्दछु। ब्राह्मण भएर वेद भ्रष्ट अनि स्वाध्याय सन्ध्या शौचले रहित भएका, गराउने नहुने ठाउँमा यज्ञ कर्म गराउने, गाईहरूलाई बेचिदिने, त्यस्तै गरेर सुवर्ण लवण रक्त वस्त्र पक्वान्न दही दुध गुड यस्ता प्रकारका बिक्री गर्न नहुने चिजहरू बिक्री गर्ने जो गुरु बनेर बसेका ब्राह्मणहरू हुन्छन् तिनीहरूलाई लाग्ने पाप मलाई लागोस्। त्यस्तै गरेर त्यस्तो पाप मलाई किन लागोस् त भन्दा यदि मैले अहिले प्रतिज्ञा गरे अनुसार भोलि प्रातःकालमा तिम्रा घरमा आइन भने लागोस्। त्यस्तै गरेर दुष्ट बुद्धि भएको ठग नास्तिक स्वर्ग छैन, मरेपछि पाप धर्म भोग गर्नु पर्दैन, यहीँ बसुन्जेल भोग गर्नु त्यत्तिकै हो भन्ने शील नभएका व्यक्तिलाई लाग्ने पाप, त्यस्तै गरेर परस्त्री परपुरुषमा लाग्नेहरूलाई लाग्ने पाप, त्यस्तै गरेर वेदको पुस्तकलाई बेच्ने र मानिसको मृत्यु भएका 11औं दिनमा भोजन ग्रहण गर्ने, त्यस्तै गरेर एकादशाहको दान लिने, माता पिताको पालन नगर्ने त्यस्ता दुष्टहरूलाई जो पाप लाग्दछ त्यो पाप पनि यदि भोलि प्रातःकालमा आइन भने सो पाप मलाई लागोस्। दान दिन लागेका बेलामा जो मनुष्यले विविध बहाना गरेर विघ्न गर्दछ त्यो विघ्न गर्नेलाई जो पाप लाग्दछ यदि प्रातःकालमा म आइन भने सो पाप मलाई लागोस्। देवताको द्रव्य यानि कि मन्दिरका द्रव्यहरू विभिन्न मन्दिरका गुठीका द्रव्यहरू हरण गर्नेहरूलाई जो पाप लाग्दछ, यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्। बलेका बत्ती जोरेर बाल्ने र आफ्ना गोडामा गोडैले दलेर गोडा धुने तिनीहरूलाई जस्तो पाप लाग्दछन्, यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्। त्यस्तै गरेर आफ्ना स्वामी मित्र आफू बालक गाई ब्राह्मण र स्त्रीहरूलाई वध गर्नेलाई जो पाप लाग्दछ, यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्। भगवान श्री विष्णुको निन्दा गर्ने, घमण्डी, अर्काको दोष बताउने, आफ्ना इन्द्रियहरूलाई नजित्ने तर मन परी गर्ने, धूर्त, कृतघ्न, आफूलाई कृपा गर्ने माथि नै समस्या खडा गरिदिने त्यस्ता व्यक्तिलाई जुन पाप लाग्छ त्यो मलाई लागोस्। सन्ध्या, स्नान, पाठ, पूजा, श्राद्ध, तर्पण इत्यादि गर्नुपर्ने आफ्नो आचार नगर्ने र अर्कालाई पीडा दिनेलाई जो पाप लाग्दछ, यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्। अर्काको चुक्ली गर्ने, त्यस्तै गरेर कन्याहरूको बिक्री गर्ने, अर्काको अपवादमा अर्काका कुरा काटेर सन्तुष्ट रहने, सम्पूर्ण धर्म कर्मदेखि विवर्जित हुनेलाई जो पाप लाग्दछ, यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्। त्यस्तै गरेर गरिब दुखीहरूलाई धन दिएर धेरै धेरै ब्याज लगाएर भोजन गर्ने, माता पिताहरूको भेद गराउने, अत्यन्तै स्वार्थी, त्यस्तै गरेर झुठो कुरा बोलेर आफ्नो व्यापार चलाउने, झुटो साक्षी बस्ने यस्तालाई जो पाप लाग्दछ, यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्। ब्रह्म हत्या गर्दा, माता पिताकै वध गर्दा र लोभीहरूलाई पनि जुन पाप लाग्दछ, यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्। दुई विवाह गरेका कुनै व्यक्तिहरूले आफ्ना दुवै स्त्रीहरूलाई बराबर नमानेर कसैलाई माया गर्ने, कसैलाई हेला गर्ने गर्दछन् भने त्यस्ता व्यक्तिलाई जुन पाप लाग्दछ त्यो पाप मलाई लागोस्। एउटालाई दिएकी कन्या फेरि अर्कैलाई दिनका लागि प्रेरित गर्ने व्यक्तिहरूलाई जो पाप लाग्दछ त्यो पाप मलाई लागोस्। त्यस्तै गरेर पुराण वाचन गर्न लागेका गुरुहरूको अपमान गर्ने व्यक्तिहरूलाई जुन पाप लाग्दछ त्यो पनि मलाई लागोस्। त्यस्तै गरेर आफ्ना रक्षकको र वेदको निन्दा गर्नेलाई जुन पाप लाग्दछ, यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्। त्यस्तै गरेर जसले विवाह संस्कार नगरिकन, विवाह नगरिकन कसैलाई ल्याएर घरमा राख्दछ भने उसलाई प्राप्त हुने पाप जो रहेको छ त्यो मलाई लागोस्। प्रेत श्राद्धमा भोजन गर्ने, पतित यजमानी गर्ने र हुँदै नभएका नयाँ नयाँ शास्त्र निर्माण गरेर तिनैको बखान गर्ने अनि प्राचीन वेद पुराणको निन्दा गर्नेहरूलाई जुन पाप लाग्दछ, यदि त्यो पाप प्रातः कालमा आइन भने मलाई नै लागोस्। त्यस्तै गरेर ब्राह्मण भएर मूर्ख र पाखण्ड मार्गमा लागेका यस्तालाई जो पाप लाग्दछ, यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्। आफ्नी पत्नी पुत्र परिवारलाई नदिई एक्लै मिठो खाने र विवाह गर्नमा योग्य भएकी छोरीको पनि विवाह नगरिदिने यस्ता अज्ञानीलाई जो पाप लाग्दछ, यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्। त्यस्तो ती हरिणीका वचन सुनेर प्रसन्न भएको व्याधा उसले धनुदेखि बाण झिकेर त्यस हरिणीलाई छोडिदियो। त्यो मृगीका भक्तिले र शिव पूजाका प्रभावले सोही बखतमा अर्की मृगी आइपुगी। अति डरले युक्त भएकी आफ्ना पतिलाई खोज्ने त्यस मृगीलाई सोही ठाउँमा, सोही बसेका ठाउँबाट व्याधाले पनि देख्यो। फेरि पनि राम्रो तरिकाले हेर्नका निमित्त बेल्लोपत्र तोडेर फ्याँक्यो। फ्याँकिएको बेलपत्र फेरि उनै शिवलिङ्गमाथि पर्यो। आशुतोष भगवान शङ्करका लागि यही नै पूजा भइदियो, यही नै व्याधाले गरेको भक्ति भइदियो। कुटुम्बको पोषण गर्नमा एकचित्त भएर त्यस मृगीलाई प्रहार गर्नका निम्ति धनुमा त्यसले फेरि बाण चढायो। त्यो मृगीलाई देखेर व्याधा जब बाण हान्न तयार भएको थियो, उसै बखतमा त्यस मृगीले पनि व्याधालाई देखेर अत्यन्तै विह्वल भई आफ्ना मनमनैमा भन्दछे, मेरी बहिनीलाई पनि यो व्याधाले अवश्य मार्यो, अब मलाई पनि छोड्ने छैन, यो निश्चय छ। मैले बाँचेर पो के गर्नु छ र, किनकि शोकले युक्त भएर बाँच्नुभन्दा त मर्नु असल छ भन्ने विचार गरेर यो वचन बोल्दी भई, हे व्याधा, सम्पूर्ण जीवको नाश गर्ने पहिले एउटा कुरा सोद्धछु, त्यसको जवाफ देऊ र तदनन्तर मलाई वध गरौला। के भने एउटी हरिणी यही मार्गले आएकी थिई अथवा आइन, यो यथार्थ भन। यस्तो हरिणीको वचन सुनेर त्यो व्याधा भन्दछ, अहो कि आश्चर्यदायक, मनुष्यको जस्तो बोली अघिकी मृगीको पनि अहिलेकीको पनि उस्तै रहेको छ भनेर फेरि तर्कना गर्दछ, यो अघिकै त होइन, म फेरि आउला भन्ने प्रतिज्ञा गरेर गएकी थिए, सो प्रतिज्ञा सत्य गर्नका निम्ति आएकी अथवा उसैले अर्की मृगी आउनेछ भन्दै थिए, अर्कै हो कि जोसुकै होस् अब त मार्दछु भन्ने मनमा यस्ता प्रकारको कल्पना गरेर त्यो व्याधा हरिणीलाई भन्दछ, हे हरिणी, कुटुम्बहरूलाई पालन गर्नका निम्ति यही आशाले यहाँ बसेको थिएँ, दिनभरदेखि यस बखतसम्म दुःख पनि गरेँ, अब तँलाई मार्दछु, देवताको ध्यान र स्मरण गर, तेरो काल आइपुग्यो। यस्ता व्याधाका वचन सुनेर त्यो मृगी भयले युक्त भएर रुँदै व्याधालाई भन्न लागि, हे व्याधा, मलाई मार, विरहरूपी अग्निले मेरो प्राण स्वतः दग्ध भइसकेको छ, तसर्थ प्राणत्याग गर्नमा खुसी छु, तर म तिमीलाई एउटा कुरा पनि भन्दछु, मलाई मारेर तिम्रो प्रयोजन पनि सिद्ध हुन सक्ने छैन, किनकि हेर, म दुब्ली छु, मेरो शरीरमा मांस पनि छैन, मेरो मांसले तिम्रा जहान बच्चालाई भोजन पनि कहाँबाट पुग्दछ र त्यस्तै गरेर मेरो प्राण वियोग गर्नाले खालि तिमी पापको भागी मात्र हुनेछौ, व्यर्थैमा पाप बोक्नु त मनुष्यको धर्म होइन। हे व्याधा, यो तलाउ मृग पक्षीहरूको पानी खाने तलाउ हो, प्राय पशुहरू आउँछन्, हृष्टपुष्ट मोटो मांस भेदले परिपूर्ण भएको अर्को मृग आउला, त्यसलाई वध गर्यौ भने तिम्रो मनोरथ पूर्ण होला। मलाई मारेर व्यर्थमा पाप बोकेर के गर्छौ? त्यस हरिणीका यस्ता वचन सुनेर अब मैले के गर्ने हो भन्ने विचार गरेर यही भन्नामा योग्य छ, यही भन्दछु भन्ने हृदयमा निश्चय गरेर शोकले आतुर भएकी त्यो हरिणीसँग व्याधाले यो वचन भन्दो भयो, हे हरिणी, सत्य भन् जसमा मलाई विश्वास परोस्, तँलाई छोडिदिन्छु। यस्ता प्रकारको व्याधाको वचन सुनेर हरिणी चिन्ताले युक्त भई त्यो व्याधाका अगाडि यस्तो प्रकारले म आउला भन्ने प्रतिज्ञा गर्दै भई हरिणी भन्दछे, हे व्याधा, अहिले मलाई विशेष प्रकारले भेट गर्न जानु छ, बरु म भोलि बिहान आउला। जो क्षत्रिय धर्म पालन गरेर पनि सङ्ग्राम रणमा डराउँदछन् तिनीलाई लाग्ने पाप यदि प्रातःकालमा आइन भने त्यो मलाई लागोस्। त्यस्तै गरेर गौचरण इनार तलाउ भङ्ग गर्ने सम्पूर्ण प्राणीलाई भय दिने र मार्ग स्थान बिगार्ने यस्ता मनुष्यलाई जो पाप लाग्दछ यदि प्रातःकालमा आइन भने सो पाप मलाई लागोस्। व्याधाले यस्तो प्रतिज्ञा सुनेर त्यो हरिणीलाई पनि छोडिदियो। व्याधाले छोडिएकी मृगी जलपान गरेर तत्काल उसै मार्गबाट जाँदी भई। हे पार्वती, यस्तै तरहले त्यो जालीका मध्यमा बस्दा बस्दै दुई प्रहर पनि बित्यो। शीत यानकी जाडो क्षुधा भोक तृषा तिर्खा सबैले युक्त भएको, फेरि घरको सुर्ता इत्यादिले युक्त भएको त्यो व्याधाले बिल्वपत्र टिपेर सोही शिवलिङ्गका उपर छोडिराख्दो भयो। शोकले व्याकुल भएर शिव शिव पनि भन्दो भयो र निद्रा पनि लागेन। यस्तै प्रकारले शङ्कर भगवानको दोस्रो प्रहरको पूजा पनि व्याधाले पुरा गर्यो। तहाँ उपरान्त त्यो व्याधालाई त शिकारको मात्रै ध्यान थियो, त्यसै कारण कुनै जन्तु आउला र वध गरौँला भनेर चारैतिर हेर्दो भयो। उसै बखतमा एक हरिण आएको देख्यो। कस्तो भने आफ्ना मृगीहरूलाई खोज्ने भएको र चारैतिर हेर्दा बलवान पुष्ट कामदेवले उन्मत्त भएको यस्तो मृगलाई देखेर हर्षले युक्त भएको व्याधाले हातमा धनु लिएर बाण धनुमा चढाएर फेरि पनि हान्नलाई जसै तयार भएको थियो, सोही बखतमा त्यो मृगले पनि व्याधालाई साक्षात् कालतुल्य हातले धनु खैँचेर आफूलाई मार्न खडा भएको देख्यो। त्यस उपरान्त मृगले पनि आफ्नो शरीरको आशामा चिन्ताले युक्त हुँदै मनमनैमा भन्दछ कि अब म यसको बाणका मार्गमा प्राप्त भएँ, अब मेरो अवश्य मृत्यु हुन्छ। प्राणतुल्य भएकी मेरी स्त्रीलाई पनि अहिले यसै बाधाले मार्यो होला, उसकै विरहले युक्त भएको मलाई पनि अवश्य मार्दछ। हाहा, पूर्व जन्ममा गरेका पापका प्रभावले स्त्री वियोगको दुःख आज मलाई प्राप्त भयो। अहो, पत्नीले तुल्य सौख्य गृह या वन कहीँ पनि छैन। आफ्नी प्राण प्यारी स्त्रीले बिना विशेष गरिकन धर्म कर्म पनि केही छैन। वृक्षका छायामा बसे पनि स्त्रीसँगमा छ भने त्यो गृह वास्तविक गृह हुन्छ, स्वर्ग तुल्य हुन्छ। ठुला ठुला अटाली भएका महल छन् तापनि स्त्रीले हीन छन् भने त्यो अघोर जंगलै तुल्य बन्दछ। धर्म अर्थ काम यिनीहरूका कार्यमा पनि पुरुषकी स्त्री नै सहायिका हुन्छन्। यदि मनुष्य परदेश गयो भने पनि स्त्रीकै विश्वासमा घरको सम्पूर्ण श्री सम्पत्ति अर्पण गर्दछ। त्यसै कारणले पत्नी तुल्य पुरुषको अर्को बन्धु छैन, पत्नी समान सुख पनि पुरुषलाई अर्को छैन। लोकमा दुखी मनुष्यको औषधि पनि पत्नी छोडेर अर्को छैन। जसको घरमा मिठो बोल्ने पत्नी छैनन् ती मनुष्य वनमा जाउन्, किनकि यथारण्यम तथा गृहम, जस्तो वन हो त्यस्तै घर हो, त्यसको घर र जंगलमा केही फरक छैन। हेर, मेरी एउटी प्राणतुल्य थिई, दोस्री प्राणदायक थिई, ती दुवैसँग आज वियोग भयो, अब मैले के गर्ने हो? यस्ता प्रकारले विलाप गरेर त्यो मृगले व्याधालाई भन्नुभयो, हे व्याधा, सर्वदा मांसको मात्र आहार गर्ने तिमीसँग एउटा कुरा सोध्दछु, सो मलाई बताऊ। यही मार्गबाट दुई हरिणी आएका थिए, धेरै समयसम्म पनि आएनन् र म खोज्न हिँडे। ती यस बखतमा फेरि कतातिर गए अथवा तिमीले वध गर्यौ कि के भयो मलाई भन, मलाई उनीहरूलाई देख्ने उत्कट इच्छा रहेको छ। यस्ता प्रकारका ती मृगका वचन सुनेर अत्यन्तै आश्चर्यमा प्राप्त भएको त्यो व्याधा यो मृग पनि सामान्य होइन, कोही देवता नै हो भन्ने विचार गरेर मृगसँग भन्दछ, हे मृग, दुई मृगीहरू आएका थिए, मेरा अगाडि भोलि बिहानसम्म अवश्य आउला भन्ने प्रतिज्ञा गरेर यही बाटाबाट गए। तिनीहरूले मेरा निमित्त तँलाई पठाएका हुन्, अब यो समयमा तँलाई मैले छोड्न सक्दिनँ। यस्ता व्याधाका वचन सुनेर मृग फेरि भन्दछ, हे व्याधा, तिमीले भनेको सबै सत्य हो, तर तिम्रा अगाडि ती मृगीहरूले कस्तो प्रतिज्ञा गरे जसमा तिमीलाई विश्वास परेर ती दुवै हरिणीलाई छाडिदेऊ, अनि तिमीले छोडिदिएका ती मृगीहरू कुन बाटोबाट गए सो भन। यस्ता त्यही मृगका वचन सुनेर यही मार्गले आफ्ना आश्रममा गए भनी व्याधाले देखाइदियो अनि ती मृगीहरूले गरेका प्रतिज्ञा पनि सुनाइदियो। व्याधाका मुखबाट यस्ता प्रकारका कुरा सुनेर अत्यन्तै हर्षले युक्त भएको मृगले फेरि वचन बोल्यो, हे व्याधा, ती मृगीहरूले जो भनेका छन् त्यस्तै म पनि अन्यथा गर्ने छैन। प्रातःकाल भएपछि अवश्य आउला, त किन जान्छस् भनौला। मेरी स्त्री ऋतुमती भएकी छ, त्यसै कारणले कामार्त छ। घरमा गएर त्यसका साथ सुखभोग गरी अनि इष्टमित्रहरूसँग पनि भेटघाट गरेर शपथद्वारा म अवश्य आउला, यसमा तिमी सन्देह नमान। फेरि हेर, अहिले यही मलाई मारी बोकेर लैजान पनि तिमीले सक्दैनौ, तसर्थ अहिले मलाई मार्नु त व्यर्थ छ। भोलि बिहान म आफै तिम्रा अगाडि समुपस्थित हुनेछु, यसमा कुनै प्रकारको शङ्का नगर। यस्ता मृगका वचन सुनेर व्याधा भन्दछ, हे धूर्त, मलाई ठगौला भनेर किन बहकाउँछस्? मृत्युलाई खडा भएको देखेर को अल्पबुद्धि अगाडि आउँछ, त मेरा अगाडि किन आएस? अब त बाँच्दैनस्। यस्ता व्याधाका वचन सुनेर फेरि मृगले भन्दछ, हे व्याधा, त्यसो नभन, म अवश्य आउँछु। तिमीलाई कुन प्रतिज्ञा गर्नाले विश्वास लाग्दछ सो भन, म सोही बमोजिम विश्वास पारेर जान्छु भन्यो र व्याधाले भन्दछ, हे मृग, उसो भए त यस्तो प्रतिज्ञा गरेर घर जा कि जसमा मलाई तेरो प्रतिज्ञाको विश्वास परोस्। व्याधाका यस्ता वचन सुनेर मृगले निम्नलिखित प्रतिज्ञा गर्न लाग्यो अथवा यसरी भन्न लाग्यो। मृगले भन्दछ, हे व्याधा, स्त्री पुरुषहरू जो आफ्नै पति पत्नीलाई ठग्दछन् तिनीहरूलाई जो पाप लाग्दछ, यदि भोलि प्रातः कालमा म आइन भने त्यो पाप मलाई लागोस्। मित्र र गुरुको द्रोह गर्ने, अर्काको प्रेम भङ्ग गर्ने, असल वस्तुलाई खराब बनाएर दिने, तलाउहरूलाई बिगारिदिने, घरहरू भत्काउने, त्यस्तै गरेर अत्यन्तै धेरै बोल्ने, अनावश्यक कुराहरू पनि बोल्ने, व्यापार व्यवसायबाटै सम्पूर्ण कुराहरू जोड्न खोज्ने, सन्ध्या स्नान र वेद शास्त्रहरूले रहित, त्यस्तै गरेर विशेष प्रकारका मदिराहरू ग्रहण गर्ने, परस्त्रीमा लम्पट हुने, अर्काको निन्दा गर्नमा कुशल, त्यस्तै गरेर कुराकानी गरिराख्ने, अरूका कुरा लगाउने, त्यस्तै गरेर भोजन गर्ने नहुने कुराहरू भोजन गर्ने, आफ्ना स्त्री पुत्रलाई त्याग्ने, वेद शास्त्रको निन्दा गर्ने, यस्तो कर्म गर्ने ब्राह्मणलाई जो पाप लाग्दछ त्यो पाप यदि प्रातः कालमा आए भएपछि आइन भने सो पाप मलाई लागोस्। जसका ल्याइएका श्रीमती घरमा हुन्, सदाचारले रहित सम्पूर्ण चिज खाने बिक्री गर्ने, त्यस्तै गरेर गुरुजनहरूको ज्ञानीहरूको निन्दा गर्ने, तिनीहरूलाई पनि जो पाप लाग्दछ त्यो पाप मलाई लागोस्।
त्यस्तै गरेर तिल तेल घृत मह लवण गुण लोहा लाहाहरू नाना प्रकारका रगाउने रङ्ग पनि यस्ता चिज बेच्नाले जुन विभिन्न प्रकारका द्विजहरूलाई पाप लाग्दछ त्यो पाप पनि मलाई लागोस्। सूर्य विष्णु महादेव गणेश पार्वतीलाई त्याग गर्ने र यी देवताहरूका घरमा पूजा नगर्ने यस्तालाई जो पाप लाग्दछ यदि प्रातः कालमा म आइन भने त्यो पाप मलाई लागोस्। त्यस्तै गरेर जसले गौमातालाई आफ्ना पाउहरूले हान्दछ, त्यस्तै गरेर जो सूर्य उदाएपछि पनि सुतिरहन्छ, त्यस्तै एक्लै मिठो जो खान्छ यस्तालाई जो पाप लाग्दछ यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्। माता पिताको पालन नगर्ने, त्यस्तै गरेर छोराको व्रतबन्ध गर्नु छ अथवा छोरीको विवाह गर्नु छ भनेर द्रव्य माग्ने, त्यस्तै गरेर द्रव्य दिए मात्र छोरी दिउँला भनेर राख्ने, जसले द्रव्य दियो उसलाई छोरी दिने, त्यस्तै गरेर त्यो धन आफूले खाने र देवता गुरुजनहरूको निन्दा गर्ने यस्ता महाउग्र पापीहरूलाई जो पाप लाग्दछ यदि त्यो पाप भोलि बिहान आइन भने मलाई लागोस्। त्यस्तै गरेर गृहस्थ भएर बलि वैश्वदेव नगर्ने, अतिथिको सम्मान नगर्ने यस्तालाई जो पाप लाग्दछ यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्। त्यस्तै गरेर विभिन्न प्रकारका भोजन नगर्नु भनिएका वस्तुहरू भोजन गर्यो भने जुन पाप लाग्दछ त्यो पाप मलाई लागोस्। त्यसका शुद्धिका निम्ति चान्द्रायण व्रत गर्नु पर्दछ, यदि म आइन भने त्यो खानेलाई जो पाप लाग्दछ सो पाप मलाई लागोस्। स्वर लक्षणले रहित भएर वेद पाठ गर्ने ब्राह्मण, त्यस्तै गरेर विशेष गरेर शास्त्रको गलत व्याख्या गर्ने व्यक्तिहरूलाई जुन पाप लाग्दछ त्यो पाप पनि यदि प्रातःकालमा आइन भने मलाई लागोस्। त्यस्तै गरेर ब्राह्मण भएर लेखक वृत्ति गर्ने, चित्रकारी गर्ने तथा ज्योतिष नपढिकन ज्योतिषी भएर वृत्ति गर्ने यस्तालाई जो पाप लाग्दछ यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्। झुटो साक्षी बस्ने, सर्वदा झुटो बोल्ने, अर्काको धन हरण गर्ने, त्यस्तै गरेर आफूलाई अत्यन्तै विश्वास गरेका व्यक्तिहरूलाई विश्वासघात गरिदिने, परस्त्री परपुरुषमा इच्छा राख्ने, द्रव्यमा द्रव्य राखेर छल्ने, मद्यपान गर्ने र सर्वदा परस्त्री परपुरुषमा लम्पट त्यस्ता व्यक्तिहरूलाई जुन पाप लाग्दछ यदि प्रातः कालमा म आइन भने त्यो पाप मलाई लागोस्। त्यस्तै गरेर अर्काले दान दिन लागेको बेलामा रोक्ने, त्यस्तै गरेर आफ्ना पति पत्नीलाई नराम्रो रूप, कम धन भएको, रोगी भयो भनेर हेला गर्ने व्यक्तिहरूलाई जुन पाप लाग्दछ त्यो पाप यदि प्रातः कालमा आइन भने मलाई लागोस्। एकादशी, माघकी शिव चतुर्दशी, शिवरात्रि पूर्व विद्या नगर्ने यस्तालाई जो पाप लाग्दछ यदि प्रातःकालमा आइन भने त्यो पाप मलाई लागोस्। यानि शिवरात्रिका दिनमा पनि कुनै आराधना नगर्ने व्यक्तिहरूलाई लाग्ने पापहरू पनि मलाई लागोस्। पहिले यति भनेर त्यो मृग जो छ फेरि ब्याधासँग भन्दछ, हे ब्याधा, धेरै कति भनु, यदि तिम्रा घरमा प्रातःकाल भएपछि म आइन भने मैले यो जति जति गर्नाले पाप लाग्ने कुरा भने त्यो सम्पूर्ण पाप मलाई लागोस्। यस्ता प्रकारको त्यस मृगको वचन सुनेर सन्तुष्ट भएको व्याधाले धनुषबाट बाण उतारेर त्यस मृगलाई जा भनेर छाडिदियो। व्याधादेखि छुटेको त्यो हरिण पनि सोही तलाहुको जल यथेष्ट पान गरेर जुन मार्गबाट हरिणीहरू गएका थिए सोही मार्गबाट वनमा जाँदो भयो। तहाँ उपरान्त त्यस व्याधाले पनि सोही जालीका बीचमा बसेर बिल्लोपत्र टिपेर शिवका उपर चढायो। शिव शिव भन्दै घरतिर जान आँट्यो। सूर्य उदय भएपछि जागरण गरेको र शिव पूजा गरेको प्रभावले त्यो व्याधा जो रहेको थियो सो तत्काल सम्पूर्ण पापहरूदेखि मुक्त हुँदो भयो। भोजनमा निराश भएको थियो तैपनि केही पाउँछु कि भनी चारैतर्फ हेर्दथ्यो। सोही बखतमा बच्चाहरू साथमा लिएकी एक अर्की हरिणी त्यहाँ आई। जसै त्यो हरिणीलाई देखेको थियो धनुमा बाण चढाएर त्यो व्याधा हान्न तयार भयो। हे पार्वती, जसै व्याधा हान्न तयार भएको थियो त्यो हरिणीले आफूलाई बाण हान्न तयार भएको व्याधालाई देखेर भन्दछ, हे व्याधा, म उपर तिमीले बाण नछाड, मलाई छाडिदेऊ, म सम्पूर्णदेखि अवध्य छु, किनकि यो शास्त्रमा निश्चय छ।
मैथुनमा आसक्त भएका बेलामा, बालकहरूले युक्त भएका बेलामा तथा रोगले पीडा गरेका यस्ता मृग मृगीहरूलाई वध गर्नु हुँदैन। हेर, म यस बखतमा साना बालकहरूले युक्त भएकी छु, तसर्थ मलाई तिमी कसरी मार्दछौ? अथवा यो धर्मलाई त्याग गरेर तिमीले मलाई मार्छौ भने यी बालकहरूलाई घरमा लगेर सखीहरूलाई दिएर प्रतिज्ञापूर्वक म आउँछु। हे व्याधा, मेरा वचन सुन। जुन नारी आफ्ना पतिलाई त्याग गरेर अर्का पतिमा रत हुन्छन् अथवा जुन पुरुषहरू आफ्नी स्त्रीलाई छोडेर अन्यत्र रत हुन्छन्, यदि तिम्रा घरमा आइन भने त्यो पाप मलाई लागोस्। मद्य मांस विष दुध नीर र कुम्भ फल जो अज्ञानी बेच्दछन्, यदि म आइन भने तिनलाई लाग्ने पाप मलाई लागोस्। मृगीका यस्ता वचन सुनेर आश्चर्यले युक्त हुँदै व्याधाले त्यस मृगीलाई पनि छाडिदियो। त्यो मृगी जलपान गरी बालकहरूले सहित भएर जाँदी भई। जब त्यो हरिणी पनि गएकी थिए, तहाँ उपरान्त तिनै सत्यवादी मृगहरूले जो प्रतिज्ञा गरेर गएका थिए सोही वचनको स्मरण गर्दै तलाउ त्याग गरेर घर जान भनी निस्कियो। अहो, नित्यमै यिनीहरूको घातक बनी मरे उपरान्त कुन गतिमा प्राप्त होला भन्ने बाटामा विचार गर्दै गर्दै आयो। उनीहरूका परिवार उनीहरूका दुःख सुन्यो। भगवान शिवका कृपाले उसमा पनि अलिअलि गर्दै करुणाको उदय हुँदै गयो। भोकले युक्त भएका आफ्ना बालकहरूलाई देख्यो। त्यस व्याधाका घरमा अन्नहरू केही थिएन। सधैँ मांस ल्याएर कुटुम्बहरूलाई भोजन गराउने त्यसको नित्य कर्म रहेको थियो। यस्तो अवस्थामा त्यो घर फर्किन लाग्यो। कहिले आउला र खाउला भन्ने आशा गरिरहेका बच्चाहरू थिए। खाली आएको देखेर सम्पूर्ण निराश भए। त्यो व्याधा पनि मृगहरूका वचन सुनेर आश्चर्य मानी त्यसलाई निद्रा थकाइ केही लागेन। फेरि आफै मनमा यो भन्दछ कि प्रतिज्ञा गरेर गएका ती मृगहरू अवश्य आउनेछन्, तर सज्जनको व्रत सम्झेर ती मृगहरूलाई मैले वध गर्ने छैन। तहाँ उपरान्त व्याधाले छाडिदिएको मृग चाहिँ जो हो प्रतिज्ञा गरेर गएका जहाँ ती दुई हरिणीहरू बसेका थिए सोही आफ्ना आश्रममा जाँदो भयो। त्यहाँ पुगेर देख्दछ त एउटी भर्खर सुत्केरी भएकी अर्की रतिमा इच्छा भएकी देख्यो। त्यसै बखत अर्की पनि बालकहरूले सहित भएर आइपुगी। ती सबैले व्याधाको हाल परस्परमा कहेर मरणमा निश्चय गरी बारम्बार त्यो व्याधाको चेष्टा भन्न लागे। मृगले पनि जो त्यो रतिको इच्छा गर्ने भएकी सुन्दरी मृगी थिए त्यससँग भोग गरेर कृतकृत्य भई यो वचन बोल्दो भयो, यहाँ बसेर तिमीहरूले आफ्नो र बालकहरूको व्याघ्र आदिहरू र व्याधाहरूदेखि यत्नपूर्वक रक्षा गर्नु। त्यसै कारणले गर्दा अब मैले त व्याधासँग सत्य प्रतिज्ञा गरेर आएको छु, त्यो सत्यको प्रतिपालना अवश्य पनि गर्नुपर्दछ, किनकि सम्पूर्ण धर्म सत्यका बलमा रहेको छ। तस्मात् म व्याधाका घरमा जान्छु। त्यस्ता ती मृगका वचन सुनेर ती मृगीहरूले यो वचन बोले, हे मृगोत्तमा, हामीहरू पनि तिम्रा साथैमा जान्छौँ, किनकि तिम्रो अप्रिय हामीहरू चाहँदै चाहँदैनौँ। असल फलफुलका वन, नदी, बडा बडा पर्वत इत्यादि रमणीय सुन्दर जो विहार छन् तिनमा विहार गर्दा र खाँदा पिउँदा सुखभोग गर्दा आजसम्म तिमीले हाम्रो रक्षा गर्यौ। अब सोही वनमा तिमी बिना हामीहरू कसरी रहन सक्दछौँ? फेरि हेर, तिमी बिना हाम्रो जीवन कति प्रयोजनविहीन हुनेछ। हे कान्त, तिम्रो प्रेम बिना हामी कसरी रहनेछौँ? पिता माता भाइ बन्धु यो सबै प्रमाण अड्कल गरेर दिन्छन्। बाबुसँग बस्दा पनि अड्कलेर दिएकै मात्र खानु पर्दछ, तर मलाई राम्रोसँग रक्षा गर्ने, हामीलाई राम्रोसँग रक्षा गर्ने तिमी नै हौ। फेरि धन दौलत सुहृद बन्धु पुत्रहरूले परिपूर्ण भए तापनि पतिको प्रेम प्राप्त गरेकी छैनन् भने ती स्त्री दुखी हुन्छन् भने झैँ हामी पनि तिम्रो प्रेम बिना दुखी हुनेछौँ। तिमी बिना हामीलाई सुख छैन, चाहे सयौं पुत्रले युक्त छ तापनि हामीलाई तिमी बिना केही छैन। तिमीलाई नै धर्म मान्दछौँ, बन्धुनाथ पनि मान्दछौँ। ती मृगीहरूले मरणमा निश्चय गरी बालकहरूले युक्त भएका आफ्ना पतिसँगको वियोग हुन आँटेको जो शोक छ त्यसलाई अत्यन्त दुखी भएका ती मृगीहरूले पनि बोल्न लागे। तिनका वचन सुनेर अब व्याधाका घरमा जाउँ कि नजाउँ भन्ने चिन्ताले त्यो मृग अत्यन्तै व्याकुल हुँदो भयो। अब कसो गरौँ, धर्मको रक्षा गरौँ भने कुटुम्बको नाश हुने, यदि नगरौँ भने सत्यको नाश हुने। फेरि भन्दछ, बरु पुरुष स्त्री पुत्र स्त्री र आफ्नो समेत नाश होस्, सत्यको नाश गर्नाले आकल्प रौरव नाम गरेको अघर नरकमा पर्नु पर्दछ। त्यसै कारणले गर्दा राम्रो इच्छा गर्ने व्यक्तिहरूले सत्यको पालना गर्नुपर्दछ, आफूले प्रतिज्ञा गरेको कुरा पुरा गर्नुपर्दछ। यो विचार गरेर त्यो मृग मृगीहरूले सहित भएर व्याधाका आश्रममा गयो। सोही तलाउमा स्नान गरेर मरणमा निश्चय गर्दो भयो। फेरि तिनै जालीमा रहेका शिवलिङ्गको दर्शन दण्डवत गरी आफ्ना हृदयमा शिवको ध्यान गरेर मान अपमान भोग मैथुन काम क्रोध लोभ मोह रूपी मोक्षलाई नाश गर्ने मायालाई त्याग गर्ने तिनै शिवलाई नमस्कार गरी सोही व्याधाका सम्मुखमा त्यो मृग जाँदो भयो। त्यो मृगका स्त्री पुत्रहरू पनि पछि लागेर गए। स्त्री पुत्रले सहित भएर त्यो मृग भोकले युक्त भएका स्त्री बालकहरूले सहित भई जहाँ त्यो व्याधा रहेको थियो सोही ठाउँमा गएर सत्यको पालना गर्दै त्यो व्याधासँग यस्ता प्रकारले बोल्दो भयो। हे व्याधा, पहिले मलाई मार, तहाँ उपरान्त मृगीहरूलाई मार अनि पछि बालकहरूलाई मार, यसमा विलम्ब नगर। व्याधालाई मृगहरू मार्नाले दोष छैन, किनकि भक्ष्य हो। हामीहरू पनि सत्यले पवित्र भएर स्वर्ग जान्छौँ, यसमा केही सन्देह छैन। फेरि तिम्रा कुटुम्बको प्राण पनि बच्नेछ। यस्ता ती मृगका वचन सुनेर आफ्नो आत्मालाई आफै निन्दा गरेर त्यो व्याधा भन्दछ, हो हे मृग, तिमी आफ्नो घर जाऊ, मांसको मलाई कार्य केही छैन। हुने कुरा जो हो त्यो अवश्य हुनेछ, कदापि पनि टर्ने छैन। कुटुम्बहरूका निमित्त यत्रो पाप मैले उठाउनु छैन, जीवहरूको नाश हुने काम गर्दिन। हे मृग, मेरा धर्मका गुरु आजदेखि तिमी नै भयौ, तिमीलाई मैले गुरु माने। कुटुम्ब सहित घर जाऊ, मैले छाडिदिएँ। सत्य धर्मको आश्रय गरेर आजदेखि शस्त्रहरू पनि सबै त्याग गरिदिए। यस्तो त्यस व्याधाको वचन सुनेर मृग भन्दछ, हे व्याधा, कर्मन्यास गरेर म तिमी भएका ठाउँमा आएँ, तस्मात् मलाई वध गर, किनकि मैले सम्पूर्ण कुरा त्याग गरेर आएँ। तिमीलाई पाप लाग्दैन, हेर मैले अवश्य आउला भन्ने वचन दिएको थिएँ, सोही सत्यले बद्ध भएर म आएको छु, अब फर्केर म घर जान सक्दिनँ। यस्ता मृगका वचन सुनेर त्यो व्याधा फेरि भन्दछ, हे मृग बन्धु गुरु माता पिता अनि रक्षा गर्ने सबै मेरा तिमी नै हौ। शस्त्र अनि मायादि बलको सबै मैले त्याग गरिदिइसकेको छु। हे मृग, म विरक्त छु। कसकीको श्रीमतीको पुत्रको कुटुम्ब तिनीहरू पनि आफ्ना कर्मको भोग गर्दछन्, त्यसैले तिमी सुखपूर्वक आफ्ना घर जाऊ। यति त्यो मृगसँग भनेर झट्ट धनुर्बाण उसै बखतमा त्यो मृगका अगाडि भाँचिदियो। तहाँ उपरान्त त्यो मृगलाई प्रदक्षिणा गरेर दण्डवत गरी, हे मृग, तिमी धन्य रहेछौ भनेर प्रार्थना गर्दो भयो। जब त्यो व्याधाले धनुर्बाण तोडेर त्यो मृगलाई नमस्कार गरेर क्षमा मागेको थियो, सोही बखतमा स्वर्गमा बाजाहरू बजे। आकाशबाट त्यो व्याधा उपर पुष्पवृष्टि भयो। तहाँ उपरान्त त्यो व्याधालाई लैजानका निमित्त विमानले देवदूत आएर व्याधालाई भन्दा भए, व्याधा, सम्पूर्ण जीवको नाश गर्ने तिमी धन्य रहेछौ। यो विमानमा बसेर सदेह स्वर्ग हिँड। शिवरात्रिको व्रत अनि जागरण गर्यौ र त्यसैका प्रभावले सबै पापले रहित भएका करुणा अवतार भयौ। प्रहर प्रहरमा शिवको पूजा पनि नजानेर गर्यौ। हे व्याधा, अज्ञानले शिवरात्रिको व्रत गर्यौ तापनि यसै व्रतका प्रभावले पापदेखि मुक्त भएका तिमी अहिले उत्तम स्थानमा जाँदैछौ। यति त्यो व्याधालाई भनेर ती देवताका दूतहरूले मृगलाई भन्दछन्, हे मृगराज महासत्व, तिमी पनि धन्य रहेछौ। स्त्री पुत्रले सहित भएर विमानमा चढेर सत्यले विचित्र भएका स्थानमा जाऊ। कुन स्थान भने तिनै स्त्रीले सहित नक्षत्र पदमा जाऊ। तिम्रो नाउँले युक्त भएको नक्षत्र लोक प्रख्यात हुनेछ। यस्ता ती देवदूतहरूको वचन सुनेर व्याधाले सहित विमानमा चढेर त्यो मृग पनि नक्षत्र पदमा प्राप्त भयो। दुई हरिणीहरू अगाडि पछाडि मृग यी तीनजना तारा भए, जसको नाउँ संस्कृतमा मृगशिरा कहिन्छ। भाषामा तीन तारे र पर्वतमा छहाँकले पनि भन्दछन्, तण्डी तराजु पनि भन्दछन्। त्यस्तै गरेर तेस्री मृगे जो हो दुई बालक पछाडि मृगी अगाडि छ, साना दुई तारा दुई बच्चा हुन्, अगाडिकी मृगी हो। यी तीन तारा पनि अगाडि एक ठुलो तारा पछाडि दुई सोही मृगशिराका समीपमा देखिन्छन्। यी नक्षत्र राजहरू अझैसम्म पनि आकाशमा चम्किरहेका छन्। कहिएको विधिले शिवरात्रिको व्रत जागरण प्रहर प्रहरमा पूजा जो गर्दछन्, हे पार्वती, ती अवश्य मोक्ष हुन्छन्, यसमा सन्देह छैन। शिवरात्रि समान पापनाश गर्ने अर्को कुनै व्रत छैन, जुन व्रत गर्नाले सम्पूर्ण पापदेखि मोक्ष प्राप्त हुन्छ। खालि यो शिवरात्रिको व्रत गर्नाले हजारौं अश्वमेध यज्ञ र सयौं वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ, यसमा विचार गर्नु पर्दैन हे पार्वती भनेर पार्वतीलाई महादेवले आज्ञा गर्नुभएको सम्पूर्ण शिवरात्रिको कथा नैमिषारण्य नाम गरेको त्यो चक्रतीर्थमा शौनकादि 88,000 ऋषि मुनीश्वरहरूलाई सुत नाम गरेका पौराणिक मुनिले पनि विस्तार गर्नुभयो। सोही कथा श्रवण गरेर सम्पूर्ण ऋषि मुनीश्वरहरू पनि प्रसन्न भएर भगवान श्री महादेवको प्रार्थना गर्दै उहाँको आराधना गर्दै शिवरात्रिलाई भव्य रूपमा अर्चना गरी भगवानको परम आशीर्वाद प्राप्त गर्नुभयो। जय जय श्रीलिङ्ग पुराणे उमा महेश्वर संवादे शिवरात्रि व्रत कथा सम्पूर्णम्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले शिवरात्रिको जो व्रतकथा रहेको छ त्यो पावन व्रतकथालाई श्रवण गर्यौं। देवादिदेव महादेवको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।